युएईमा हुनेहरूका लागि भने निकै खुसीको खबर आएको छ र यो राम्रो कुरा पनि हो है। यो भिडियो धेरै सेयर गरिदिनु होला यदि युएईमा तपाईहरूका मानिसहरू छन् भने है। केही समय अगाडि मात्र युएई सरकारले एउटा निर्णय गरेको थियो। अब भने प्राइभेट सेक्टरमा काम गर्ने इम्प्लोइहरूले र प्राइभेट सेक्टरका कम्पनीहरूले भने पहिलो महिनामै स्यालरी दिनुपर्छ भनेको थियो। जस्तै त्यो नियम भने जुन 1 तारिकबाट लागू हुन्छ भनेको थियो है। आज भनेको जुन 1 तारिक भयो, आज चाहिँ प्रत्येक प्राइभेट सेक्टरका कम्पनीहरूले स्यालरी दिने दिन हो है। तपाईहरूले स्यालरी पाउनु भयो कि भएन आज, त्यो चाहिँ कमेन्टमा भन्नुहोला है। यदि तपाईहरूले आज पाउनु भएन 1 तारिक, भोलि 2 तारिक 3 तारिक पाउनु भयो भने त्यसलाई चाहिँ डिले स्यालरी मानिन्छ भनेर यताको सरकारले भनेको थियो अस्ति केही समय अगाडि मात्र है। यदि तपाईँको स्यालरी बैंक मार्फत एक्सचेन्ज मार्फत आउँछ भने चाहिँ त्यो रेकर्ड भने डब्लुपिएससँग हुन्छ, तपाईँले स्यालरी पाउनुभयो कि भएन भने है। यदि टाइममा पाउनु भएको छैन भने चाहिँ त्यस्ता कम्पनीहरूसँग चाहिँ जरिवाना तोक्ने भनेर भनेको थियो। र आज भनेको सबै इम्प्लोइहरूले स्यालरी पाउने दिन हो है। मानौ तपाईँले मे महिनाभरि काम गर्नुभयो भने त्यसको स्यालरी आज जुन 1 तारिक पाउने र जुन जुलाई र सबै प्रत्येक महिनाको 1 तारिक नै तपाईहरूले स्यालरी पाउनुपर्छ भनेको थियो। त्यस्तो 15 दिन है, 1 महिना 2 महिना पहिला यस्तो ढिला आउने गर्थ्यो, धेरै मानिसहरू मर्कामा पर्थे स्यालरी नआएर। तर अब भने आज जुन 1 तारिक भयो, आजबाट चाहिँ प्रत्येक प्राइभेट सेक्टरका कम्पनीहरूले चाहिँ स्यालरी दिनुपर्छ है आजको दिन। र तपाईँहरू कमेन्ट गर्नुहोला है स्यालरी पाउनुभयो कि भएन भनेर।